के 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 क्या मिक्स्ड, त्यो कुनै पनि क्लियर थिएन एन्सर होइन। अनि पछि उहाँलाई त्यो विनर घोषित गर्दाखेरि सबैजना छक्क पऱ्यो कि बितिसक्नु भएको छोरीलाई चाहिँ हाइलाइट गरेर त्यो इमोसनल त्यो सिम्प्याथी गेन गरेर उहाँले त्यो जुन गर्नुभयो नि त्यो चाहिँ मलाई राम्रो लागेन कि। वक गर्नेमा आफूलाई कसरी प्रेजेन्ट गर्ने, स्टेजमा कसरी बोल्ने, कसरी बस्ने, सबै चिज जस्तो हाम्रो कोरियोग्राफर म्यामले सिकाउनु भयो एकदमै डिभोटी हामी कसरी गर्नुपर्छ भनेर एकदमै मेहनत गरेर हामीले गरेको थियौँ। त्यो के पनि भएन कि, त्यो के पनि भएन, सब पैसाको खेल रहेछ। पैसाले गरेर यस्तो सबै चिजहरू गर्ने हो भने ल्याऊ होइन, ब्याङ्ककबाट ल्याउनुपर्छ, जापानबाट ल्याउनुपर्छ, अमेरिकाबाट ल्याउनुपर्छ। हाम्रो नेपालीहरू धेरै ठाउँमा फैलिनु भएको छ नि, उहाँहरूले ल्याएर क्राउन लगाइदिएर पठाइदियो। यति यो नौटङ्की गर्नु जरुरत छैन। यो 16-17 जनाहरूको इमोसनसँग खेलेर सबैभन्दा ठुलो कुरा पैसाभन्दा पनि यहाँ इमोसनसँग खेलिएको छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, आज हामीसँग हुनुहुन्छ निलम श्रेष्ठ। उहाँ the super मम नेपाल 2019 को एक प्रतिस्पर्धी हुनुहुन्छ। निलमजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
नमस्ते, thank you.
अब तपाईँहरूले जुन प्रतिस्पर्धामा सहभागी भएर आउनुभयो, त्यो प्रतिस्पर्धामा चाहिँ केही अनियमित ढङ्गले जजमेन्ट गरियो भन्ने कुराहरू पनि आयो। वास्तविक कुरा के थियो? वास्तवमै त्यो प्रतिस्पर्धा चाहिँ विवादमा परेको हो त?
Thank you. होइन, यो चाहिँ हामी चाहिँ एकदमै यो कन्टेस्टलाई एकदमै ध्यान दिएर लागेका थियौँ होइन, आफ्नो प्रतिभा देखाउन भनौँ न, आफ्नो ट्यालेन्ट सो गर्न, एउटा गृहिणी मात्र होइन, आफ्नो इन्डिभिजुअल केही पहिचान पनि दिलाउँ देखाउँ भन्ने, अब छोराछोरीले पनि बुस्टअप गरेको हामीलाई भनेर चाहिँ अब एकदमै एकदमै के भन्ने अब त्यसलाई एकदम खुसीका साथ होइन, अब त्यसरी आयौँ, प्र्याक्टिसहरू गऱ्यौँ, ट्रेनिङ गऱ्यौँ, सबै गऱ्यौँ। अब पछि त्यो सोज हुँदाखेरि एकदमै छलकपट भयो कि यसमा चाहिँ, त्यो धेरै दुःख लाग्दो कुरा छ होइन।
निष्पक्ष भएन भन्ने तपाईँको कुरा हो?
निष्पक्ष भएन, निष्पक्ष भएन।
यो आयोजना कसले गरेको थियो?
यो चाहिँ हाम्रो केट्स इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड र पद्मा कुमारी फिल्म्सले गर्नुभएको चाहिँ दुईवटा।
दुईटा संस्थाले संयुक्त रूपमा आयोजना गरेको।
हजुर हजुर।
यो संस्थाका को हुनुहुन्छ पदाधिकारीहरू?
पूजना प्रधान, हजुर, अनि एकजना करुणा रिजाल, अनि त्यसपछि रमेश अधिकारी, हिक्मत थपलियाजी।
फिल्म नायिका
हजुर
चारजना भएर यो ब्युटी कन्टेस्ट गर्नुभयो होइन, the super मम नेपाल होइन।
हजुर, मम। हजुर,
कहिले यसको फाइनल प्रतिस्पर्धा कहिले थियो?
हाम्रो 29 गते, 29 वैशाख।
29 वैशाख भनेपछि 2-3 दिन अगाडि मात्रै होइन।
हजुर हजुर, सन्डे। हजुर।
त्यसमा के चाहिँ त्यस्तो भयो जसले तपाईँहरूलाई चाहिँ यो अलिकति निष्पक्ष भएन, पक्षपातपूर्ण डिसिजन भयो, जो मान्छे विनर हुनुपर्ने ऊ विनर भएन, जो विनर हुन योग्य थिएन उसलाई चाहिँ विनर बनाइयो भन्ने तपाईँहरूको आधार के छ?
हामीले चाहिँ अब फर्स्टदेखि ट्रेनिङ गर्दै आउँदाखेरि आफूमा पनि के छ, के क्यापेबल छ भन्ने कुरा त थाहा हुन्छ नि त होइन। जो उहाँ विनर हुनुभयो उहाँ चाहिँ ट्रेनिङ स्टार्ट भएको त्यस्तै 8-10 दिन पछि आउनुभएको थियो होइन। अनि उहाँको पर्फर्मेन्स र आफ्नो पर्फर्मेन्स र अरू साथीहरूको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कतिले कसले कसरी गर्नुहुन्छ भन्ने कुरा त्यही नै छर्लङ्ग भइसकेको थियो होइन। तर पनि कोही कसैले त अलिकति पछि गएर आफूलाई माथि होइन अब उ गर्न पनि सक्नुहुन्छ। तर हामीलाई के लाग्यो भने एकदम छर्लङ्गै देखिन्थ्यो क्या स्टेजमा, स्टेज पर्फर्मेन्स हुँदाखेरि मैले आफूले आफूलाई भन्न खोजेको होइन, मैले चाहिँ बेस्ट दिँदै आएको थिएँ र बेस्ट दिन पनि खोजिरहेको थिएँ। तर जुन उहाँ फर्स्ट विनर हुनुभयो एमी कर्मचारीजी, उहाँले ढङ्गले बोल्न पनि सक्नु भएको थिएन। इन्ट्रोडक्सनमा पनि मिस्टेक बोलिराख्नु भएको थियो, अर्की अर्की बोलिराख्नु भएको थियो होइन। अनि पछि एन्सर जुन हाम्रो फाइनल एन्सर हुन्छ नि, उहाँले त्यो के बोल्नुभएको उहाँलाई नै थाहा छैन होइन। पछि मैले उहाँको एन्सर सुनिसकेपछि उहाँ आउट भनेर मलाई भइसकेको थियो कि भित्र मैले उहाँलाई होच्याउन खोजेको होइन होइन, त्यति त हाम्रो नलेज हुन्छ नि।
उहाँले बोल्दाखेरि के त्यस्तो ब्लन्डर गर्नुभयो जसले गर्दाखेरि तपाईँलाई त्यस्तो लागेको थियो?
नो, उहाँले त्यो अब नेपाली त शुद्ध बोल्नुहुन्न बिचरा, उहाँ थाइल्यान्डमा बस्नुहुन्छ होइन, उहाँलाई आउँदैन होला, त्यो चाहिँ अर्कै कुरा। तर उहाँको एन्सरहरू एकदमै के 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 क्या मिक्स्ड, त्यो कुनै पनि क्लियर थिएन एन्सर होइन। अनि पछि उहाँलाई त्यो विनर घोषित गर्दाखेरि सबैजना छक्क पऱ्यो कि, सबैजना छक्क पऱ्यो। जो चाहिँ क्यान्डिडेट थिए नि, जो कन्टेस्टेन्ट, उहाँहरू पर्नु भएन होइन। मैले आफू भनेर चाहिँ भन्न खोजेको होइन, मभन्दा राम्रो अरूहरू पनि हुनुहुन्थ्यो। पछि यो किन भयो, कसरी भयो भन्ने हामीले छानबिन गर्न खोज्यौँ। अनि हिजो हामी पूजनाजीको अफिसमा पनि गयौँ, हामी जहाँ ट्रेनिङ गर्थ्यौँ केट्सको अफिसमा, त्यहाँ जाँदाखेरि हामीले के भेटायौँ भने जजेसहरूको मार्कसिट जुन हामीलाई मार्क्स त्यो दिनुभएको थियो त्यो पेपर भेटायौँ। त्यसमा करेक्सन्स गरेको रहेछ, सब नम्बर तलमाथि केरकार गरेर कसैलाई थोरै कसैलाई धेरै त्यसरी गर्नुभएको रहेछ जजेसहरू।
जजले दिनुभयो नम्बर मानौँ 10मा 6 अथवा 10मा 9 अथवा 10मा 5, 5लाई 8 बनाइयो, 6लाई 9 बनाइयो, त्यो हिसाबले पेमेन्ट गरेर कम अङ्क ल्याएकालाई चाहिँ धेरै नम्बर बनाएर अनि उसैलाई विजय घोषित गरेको।
हजुर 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 धेरै हजुर। अनि त्यो मात्र पनि होइन, पछि मैले एन्सर सिट पनि भेटाएँ होइन, दुई चारजनाको एन्सर सिट भेटाएँ। पछि मैले एमी कर्मचारीजीको जुन एन्सर लेखन थियो नि त्यो भेटाएपछि म त एकदम सकै भएँ कि।
तपाईँलाई कुन कुराले चाहिँ एमी कर्मचारी चाहिँ फर्स्ट हुने उहाँ क्षमता राख्नुहुन्न भन्ने लाग्यो तपाईँलाई?
एक त उहाँले धेरै इमोसनली मान्छेलाई गर्नुभयो होइन, सिम्प्याथी गेन गर्नुभयो। त्यो भन्नु मिल्छ मिल्दैन, त्यो उहाँ चाहिँ अब क्यान्सर रोगी,
उहाँले डिस्क्लोज गरेको कुरा त तपाईँले भन्न मिलिहाल्छ नि,
क्यान्सर पीडित भन्नुभयो आफूलाई होइन। उहाँको चाहिँ एकजना छोरी 14 वर्षको चाहिँ क्यान्सर भएर बित्नुभयो भन्ने कुराहरू गर्नुभयो। हामी पनि एकदम टच भयो क्या त्यो कुरा सुनेर, हामी पनि एकदम दुःखी भयौँ। एकजना त्यति यङ छोरी चाहिँ गुमाएर पनि यस्तो सुपर मम कन्टेस्टमा आइराख्नु भएको छ, सी सो स्ट्रङ भन्ने जस्तो लागेको थियो। तर उहाँले चाहिँ घरिघरि घरिघरि त्यो इमोसनल चिजहरू बाहिर ल्याइराख्नु पऱ्यो थियो। हामी जति पनि यस कन्टेस्टेन्टहरू छौँ नि त्यो सबैमा केही न केही चाहिँ पिर मर्का बोकेर त्यो चिजमा भाग लिनलाई आफूलाई 1 घन्टा 2 घन्टा भए पनि आफूलाई खुसी बनाऊ भनेर आएर बसेर ट्रेनिङ गरिराख्नु भएको थियो कि उहाँहरू। तर त्यो चिजलाई बितिसक्नुभएको छोरीलाई चाहिँ हाइलाइट गरेर त्यो इमोसनल त्यो सिम्प्याथी गेन गरेर उहाँले त्यो जुन गर्नुभयो नि त्यो चाहिँ मलाई राम्रो लागेन कि, त्यो चाहिँ राम्रो लागेन। तर पनि त्यो एउटा पार्ट थियो,
तर जजहरूलाई त त्यही राम्रो लागेर उहाँहरूले नम्बर दिनुभयो कि त्यो पनि हुनसक्छ नि।
त्यो चाहिँ हामी अब खोज्छौँ होइन, अब त्यो अब खोज्छौँ र अब त्यसमाथि पनि अब त्यो जजेसहरूको पेपर नै हामीले भेटाइसकेका छौँ कसलाई कति नम्बर भन्ने कुरा। तर त्यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ म विनर हुनुपर्ने रहेछ क्या, मेरो सबैभन्दा हाइएस्ट नम्बर थियो होइन, म त रनर अपमा पनि परिनँ क्या।
तपाईँको हाइएस्ट नम्बर थियो भने तपाईँ रनर अपमा पनि पर्नु भएन, तपाईँको हाइएस्ट नम्बर थियो भन्ने आधार चाहिँ के त?
हजुर, त्यो जजेसहरूको हामीले जुन मार्क्सहरू हेऱ्यौँ नि त्यो क्यालकुलेट गऱ्यौँ हिजो, क्यालकुलेट गर्दा 34 आएको छ मेरो, सबभन्दा हाइएस्ट नम्बर 34 छ होइन। त्यसमा अब मलाई चाहिँ बेस्ट ड्रेस मम अनि बेस्ट पङ्क्चुअल मम दुईवटा ट्याग भिराइदिएर मलाई ब्याक त्यो स्टेजमा पछाडि नै राखियो होइन। म त सेकेन्ड पनि भइनँ, थर्ड पनि भइनँ।
अनि जसले जित्नु भएको थियो उहाँको चाहिँ कति अङ्क आएको रहेछ?
उहाँको चाहिँ मलाई याद भएन, मैले आफ्नो मात्रै हेरेँ होइन, मलाई त्यो हेर्ने बित्तिकै एकदम दुःख लाग्यो। अनि मैले उहाँको चाहिँ बढी फोकस गरेको भने एन्सर सिट हो, किनभने
यसमा दोषी चाहिँ जजहरू हुन् कि आयोजक हुन्?
आयोजक जस्तो लाग्छ, किनभने उहाँले फेयर जजमेन्ट गर्नुभएको छ जजेसहरूले होइन। उहाँहरू आफैमा पनि सक भइसक्नु भएको थियो, त्यो नाम उहाँ एमए कर्मचारी भनेर जुन घोषणा गरियो त्यो बेलामा एक अर्कालाई हेरेर बस्नुभएको हामी स्टेजबाट सबै देखिरहेको थियौँ। उहाँहरू एकदमै सक हुनुहुन्थ्यो, जजेसहरू एकदमै सक्ड।
अनि तपाईँहरूलाई त्यस्तो कुरा लागेको, तपाईँलाई मात्रै यस्तो लागेको छ कि जजहरूलाई पनि यस्तै लागेको छ? यो केही अनियमितता भयो भन्ने कुरा, पक्षपात भयो भन्ने कुरा तपाईँलाई मात्रै लागेको हो कि जजहरूलाई पनि लागेको छ?
उहाँहरूलाई पनि त्यस्तै फिल भएको छ होइन। अब जजेसहरूले पनि यो हामीले जजमेन्ट गरेको भन्दा बेग्लै आएको छ भन्ने कुराहरू सुनिएको छ होइन। अब उहाँहरूसँग नै अलिकति कन्सल्ट गरेर गर्नु पाएको भए त अझ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। अरू कन्टेस्टेन्टहरूले पनि एमी कर्मचारी चाहिँ डिजर्भ गर्दैन भन्ने कुरा कन्फर्म थियो र उहाँको हामीले त्यो पर्फर्मेन्सबाट पनि हेर्न सक्छौँ होइन। मेन कुरा चाहिँ उहाँले कसरी एन्सर दियो, हामी क्वेसन राउन्ड हो नि त, क्वेसन राउन्डमा एन्सर कसरी दियो भन्ने कुरा त छर्लङ्गै हुन्छ नि होइन र, मलाई त्यस्तो लाग्छ है।
तपाईँ सहभागी हुनुभयो यो प्रतिस्पर्धामा, 16जना सहभागी थिए अरू पनि होइन हुनुभयो, अनि विभिन्न तोकिएका शुल्कहरू पनि तिर्नुभयो।
हजुर हजुर हजुर
अनि यस्तो खालको प्रतिस्पर्धाहरूमा चाहिँ मान्छेको क्षमता, उसमा भएको प्रतिभा बाहिर ल्याउने प्लेटफर्म हो नि त यो, होइन?
हजुर हो, डेफिनेटली।
यो प्रोग्राममा सहभागी भएर निस्किसकेपछि तपाईँलाई आजको दिनमा के लाग्छ, यो प्रतिस्पर्धा गराएर मान्छेको प्रतिभा बाहिर उजागर गर्ने थलो रहेछ कि पैसा सङ्कलन गर्ने थलो रहेछ, के लाग्छ?
यो पैसा कमाउने भाँडो बाहेक केही पनि होइन, मलाई त्यस्तो लाग्यो। किनभने मैले आफूले आफूलाई घमण्ड गरेको होइन, होइन, त्यो सबै उसमा चाहिँ फुल प्याकेज हेर्ने हो भने म थिएँ, अरू दुई तिनजना पनि हुनुहुन्थ्यो होइन। वक गर्नेमा आफूलाई कसरी प्रेजेन्ट गर्ने, स्टेजमा कसरी बोल्ने, कसरी बस्ने, सबै चिज जस्तो हाम्रो कोरियोग्राफर म्यामले सिकाउनु भयो, एकदमै डिभोटी हामी कसरी गर्नुपर्छ भनेर एकदमै मेहनत गरेर हामीले गरेको थियौँ। त्यो के पनि भएन कि, त्यो के पनि भएन, सब पैसाको खेल रहेछ होइन। अब पैसा मैले सायद पेल्न खोजेको सकेको भए म विनर मात्रै महा महा के के विनर इन्टरनेसनल के के हुन्थ्यो होला, मैले त्यो गर्न सकिनँ होइन। त्यसले गर्दाखेरि यो एकदमै फेयर भएन। यदि यस्तो खालको कन्टेस्टहरू भइराख्ने हो भने यो चाहिँ बन्द गराउनुपर्छ, यो ठग्ने यो भाँडो चाहिँ बनाउनु हुन्न, मलाई त्यस्तो लाग्छ।
तपाईँले औपचारिक रूपमा कति पैसा तिर्नुभयो?
मैले 500 फर्मको र 15,000 भनेर हाम्रो त्यो ट्रेनिङको लागि भनेर भन्नुभएको थियो, फोटोसुटको अनि के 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 ट्रेनिङ भन्नुभएको थियो उहाँ, त्यस्तो केही पनि भएन। जस्तो मेकअप टिप्सहरू अनि ग्रुमिङ गराउने जस्तो एटिकेटहरू हुन्छ नि, रेस्टुरेन्टमा बसेर कसरी खाने, मिस नेपालमा जस्तो के के गरिन्छ नि, त्यस्तो के के भनेको थियो, त्यस्तो केही पनि भइएन होइन। अब सबटाइटल्सहरू पनि त्यत्तिकै हावा हावामा दिएछ, जस्तो ब्युटी अफ पर्पोज त्यो केही पनि गरेको छैन, त्यत्तिकै थमाइदिएको छ, जसलाई जसलाई जे जे मनपर्छ त्यो लगाइदिएको छ स्यासेसहरू होइन। अनि अब हेरिटेज मम भनेको छ, के पनि गरेको छैन, भक्तपुरको हुनुहुन्थ्यो त्यत्तिकै लगाइदिनु भयो। अब त्यो यो यस्तो राम्रो भएन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अलिकति पर्फेक्ट होइन, यो प्रोफेसनल, अब अलिकति अब सुपर मम भनेको छ, नेपालमा फर्स्ट टाइम भएको छ, आमा भन्ने बित्तिकै एकदमै रेस्पेक्ट हामी एकदमै गर्छौँ नि, त्यो चिजलाई खेलबाड गरेर हामीलाई स्टेजमा प्रदर्शन गरेर त्यो राम्रो राम्रो लुगा लगाइदिएर स्टेजमा प्रदर्शन गरेर त्यो कमाउने भाँडो चाहिँ बनाउनु हुँदैन।
यो प्रतिभा उजागर गर्ने अथवा कोही मान्छेमा भएको क्षमता बाहिर ल्याउने भन्दा पनि राम्रा कपडा लगाएर मेकअप गरिदिएर मान्छेहरूलाई नक्कल पारेर, नक्कल अथवा भनौँ नक्कल झक्कल पारेर प्रेजेन्ट गर्ने मात्रै हिसाबले मात्रै महिलाहरूलाई उपयोग गरियो भन्ने लाग्छ तपाईँलाई?
मलाई त आज त्यस्तै लागिरहेछ। मेरो ट्यालेन्ट अब हेर्नुहोस् है, मलाई कन्फर्म थियो, म त्यति कन्फिडेन्ट थिएँ कि म बेस्ट वक होइन, ऱ्याम्प वक जुन हुन्छ त्यसमा सबैभन्दा राम्रो मैले नै गर्थेँ कि, त्यो पनि मैले पाउनुपर्ने हो नि। बेस्ट क्याट वक भनेर जुन त्यो टाइटल सब टाइटल थियो त्यो पनि अरूलाई भिराइदियो क्या। म आफै के भइरहेछ भन्ने साथीहरू पनि अचम्म भइरहेको थियो कि, किनभने त्यो सुरुदेखि ट्रेनिङमा चाहिँ साथीहरूले के भन्थ्यो, बेस्ट क्याट वक चाहिँ तैँले नै जित्छस् भन्ने थियो, त्यो पनि मलाई भएन होइन। त्यो त छोडिदिउँ, अब विनरको त्यो 34 हाइएस्ट आउँदा पनि म रनर अप पनि भएन भनेपछि कतिको अन्याय भयो रहेछ भन्ने कुरा त्यसैबाट छर्लङ्ग।
जसले जुन जुन खालको फर्स्ट हुनुभयो, सेकेन्ड हुनुभयो, थर्ड हुनुभयो होइन, उहाँहरूले पैसाकै बलमा त्यो टाइटल जित्नुभएको हो भन्ने तपाईँलाई लाग्छ?
हजुर, त्यो अब त्यो त खुला रूपमा त मैले भन्न सक्दिनँ, त्यो प्रुफ बिना भन्न मिल्दैन होइन। त्यसको चाहिँ हामी खोजिरहेछौँ, त्यो त म जडसम्मै जान चाहन्छु, किनभने फर्स्ट रनर अप चाहिँ उहाँ चाहिँ एकदम क्यापेबल हुनुहुन्छ होइन। उहाँले त त्यो कि त फर्स्ट डिजर्भ गर्नुहुन्छ उहाँ चाहिँ, कि त फर्स्ट रनर अप कि चाहिँ क्राउनै लाउने हकदार हुनुहुन्छ कि उहाँ चाहिँ।
डिजर्भ गर्नुहुन्छ।
अनि फर्स्ट जुन विनर अनि सेकेन्ड रनर अप हुनुहुन्छ नि, उहाँहरू त टप 10मा पनि नपर्ने क्यान्डिडेट हो कि उहाँहरू चाहिँ। उहाँहरूले अड्किने जस्तो बाला राईजी हुनुहुन्छ सेकेन्ड रनर अप, उहाँले आफूले लेखेको एन्सर पनि कन्फिडेन्टका साथ पढिराख्नु भएको थियो, मैले के लेखेँ भनेर भन्दाखेरि अडियन्सहरू सबै गलतलाई हाँसेको थियो, त्यसैमा उसको माइनस पोइन्ट उहाँको माइनस पोइन्ट भइसकेको थियो होइन। तैपनि उहाँ सेकेन्ड रनर अप हुनुभयो। म आफूले आफूलाई घमण्ड गरेको होइन कि मैले एकदम सिम्पल, मलाई त्यो ठुलो ठुलो कुरा लेख्न पनि आउँदैन, भाषण दिने जस्तो मलाई स्पिच पनि लेख्न आउँदैन, मैले एकदम नर्मल आमामा हुनुपर्ने गुण मैले त्यो लेखेको थिएँ। यसरी च्यातेर फ्यालियो सायद के भयो, त्यो सिट पनि मैले भेटिनँ, एमएजीको चाहिँ मैले भेटाएँ होइन, मैले फोटो पनि खिचेँ त्यसको। त्यो एन्सर हेरेपछि म एकदमै सक भएँ, त्यस्तो एन्सर लेख्ने मान्छे यो यस्तो ब्युटी प्याजेन्टहरूमा जित्ने हो भने त्यो अब के भन्ने त्यसलाई।
अलिकति जस्तो यस्ता खालका कार्यक्रमहरू चाहिँ जस्तो मिस नेपाल हुन्छ एउटा, अनि केही पछि मिसेस नेपाल भन्ने अर्को एउटा प्रोग्राम पनि गरियो।
हजुर,
अनि अहिले त सानो सानो बालबालिकाहरूलाई पनि लिटल प्रिन्सेस के के भन्ने खालका टाइटलहरूबाट यस्ता खालका प्रोग्रामहरू गरिन्छ। एसई, मिस एसई भनेर पनि गरिन्छ, मिस नेवा, मिस तामाङ होइन, मिस शेर्पा भनेर यी विभिन्न खालका टाइटलका नाम टाइटल बनाएर चाहिँ जुन यो सुन्दरी प्रतियोगिता गराइन्छ, यो सुन्दरी प्रतियोगिताले वास्तवमै रूपमा मान्छेहरूको, महिलाहरूको चाहिँ प्रतिभा उत्खनन हुन्छ कि पैसा मात्रै जान्छ तपाईँको हिसाबले?
मैले देखेको चाहिँ अब सबैलाई त नभनौँ होइन, मिस नेपाल मिसेस नेपाल सबैलाई त नभनौँ, मैले जुन कन्टेस्टमा भाग लिएँ नि त्यसबाट त खोइ के पनि उपलब्धि होला जस्तो लागेन आमाहरूको।
कति खर्च भयो तपाईँको टोटलमा?
मेरो 15,500 त हाम्रो फर्म र उसमा ट्रेनिङमा नै लिनुभयो र बाँकी हाम्रो ड्रेसेस, मेकअप होइन यताउता गरेर 60-70 हजार एक्स्ट्रा खर्च भएको छ।
प्रत्येक कन्टेस्टेन्टको 50-60 हजार रुपियाँ खर्च भयो।
खर्च भएको छ। हामीले लुगा आफै बनाउनु पर्थ्यो।
त्यसपछि तपाईँहरूलाई टिकट बेचिदिनु पर्ने भनेर टिकटको ठेली पनि भिडाइयो।
25वटा टिकट चाहिँ बेच्नुपर्ने र बेस्ट सेलर अवार्ड पनि दिइन्छ भन्ने कुराहरू भयो होइन। अब त्यो त जबरजस्तीकै लाग्यो, अब सक्ने जति हामीले गऱ्यौँ होइन, नसक्ने त स्टिल मसँग बाँकी पनि छ त्यो टिकट चाहिँ। अब त्यो खर्च चाहिँ धेरै भएको छ हाम्रो। अर्गनाइजर्सहरूले ड्रेसेसहरू दिनुपर्ने हामीले सबै आफैले नै प्रोभाइड गरेको हो होइन, कुनै पनि थिएन त्यस्तो, हामी आफैले गरेको।
अब टिकट आफैले बेच्नुपर्ने, तपाईँहरूको तालिमको सम्पूर्ण खर्च आफैले उठाउनु पर्ने, कपडा आफैले किन्नुपर्ने, मेकअप आफैले खर्च गर्नुपर्ने, जाने आउने सुविधा सबै खर्च आफ्नै भइहाल्यो, त्यहाँ खाजा खाना समेत दिइएन भन्नुभएको छ।
हजुर हजुर,
त्यो सबै गरिसकेपछि किन आयोजक चाहियो र? 16जना महिला जम्मा हुने, आफैले आयोजना गर्ने, आफैले मान्छेले ताजा गाए त भइहाल्दो रहेछ नि त यो त, होइन?
अब त त्यस्तै हुनुपर्छ जस्तो लाग्छ। भोक भोकै भनौँ न, अब फाइनल डेको दिन त हामीले पानी समेत खान पाइएन।
आफै
हुने बेलामा पानीको स्पोन्सर पनि थियो होइन, सङ्गम स्विट्स भनेर चाहिँ हाम्रो फुडको स्पोन्सर पनि थियो। हामीले त्यो खाना पनि सुँघ्न पनि पाएनौँ, पानी पिउनु पनि पाएनौँ, भोक भोकै प्याक प्याक हुने गरेर हामीले सोच गरे हौँ होइन। 20-25 दिन हाम्रो ट्रेनिङ भयो। हार्डली त्यो ट्यालेन्ट सो, कुकिङ सोमा, कुकिङ सो भनेर एउटा अर्गनाइज गरिएको थियो, कन्टेस्टेन्टहरूले खाना बनायो, त्यो पिकनिक जस्तो त्यहीँ नै खाइयो, त्यही एक दिन होला अलिक टन्नै खाइएको होइन। त्यसपछि चाहिँ त्यसरी एकदमै खाएर गरेको भने चाहिँ थाहा छैन।
भनेपछि यस्ता खालका जुन ब्युटी पेजेन्ट हुन्छन् अथवा ट्यालेन्ट हन्ट नै नाम दिइन्छ अथवा जेसुकै दिइन्छ, यो प्रतिस्पर्धाहरूको भित्री अन्तर्वस्तु चाहिँ तपाईँले बुझ्नुभयो है योपल्ट?
एकदमै।
यो प्रतिस्पर्धामा जजहरू चाहिँ को को हुनुहुन्थ्यो?
भुवन चन्द म्याम, एकजना बाबा सरकार श्रेष्ठ म्याम, रागिनी उपाध्याय म्याम, त्यसपछि हाम्रो उसको के अरे प्रज्ञा भवनको चिफ सायद सन्ध्या त्रिपाठीजीको तिनजना चाहिँ अलिक कन्फ्युज छु मलाई।
त्रिपाठी। ए ठिक छ। अब उहाँहरूको नाम सुन्दाखेरि त उहाँहरूले आफूले उहाँहरूको कन्साइन्सले युज गर्दाखेरि उहाँहरूले जति पनि गर्न सक्नुभयो त्यो हिसाबले फेयर भएर नै नम्बर दिनुभयो होला होइन?
हजुर।
तर त्यो बाटोमा बिचमा चाहिँ अर्गनाइजरले चाहिँ अरू विभिन्न कुराहरूको प्रभावमा परेर 5 नम्बर आएकोलाई 8 नम्बर बनाइदिने, 8 आएकोलाई 10 बनाएर चाहिँ जो वास्तविक हकदार थियो त्यसलाई पछाडि पारिदिने, जो त्यसको डिजर्भ गर्दैन त्यसलाई अगाडि ल्याइदिने काम गरे भन्न खोज्नु भएको तपाईँले।
एउटा भन्छु होइन, कन्टेस्टेन्टको बुहारी होइन, उहाँ आफै त्यो उसमा भोलिन्टियर बस्नु भएको थियो, त्यो चाहिँ अलिक फेयर भएन होइन। जजेसहरूबाट हतार हतार पेपर खोसेर लग्यो भन्ने पनि मैले सुन्नमा आएको छ। अब त्यो कहाँसम्मको त्यो ठिक हो होइन, अब त्यो त हजुरले एनालाइसिस गर्नु सक्नुहुन्छ त्यो त।
अब यसरी यस्तो खालको मानौँ न प्रतिस्पर्धामा टाइटल नै जितियो पनि, यो जितेको महत्त्व चाहिँ के हुन्छ यदि जित्यो भने चाहिँ, अनि जितेन भने त्यसको हानि नोक्सानी चाहिँ के हुन्छ?
जितेन भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने आफूले आफू केमा डिजर्भ गर्छ र केमा क्यापेबल, केमा छ नि सक्षम, आफू केमा थियो भन्ने कुरा त सबैलाई, सबै हामी 16-17 जनामा थाहा छ नि त। अब यो कन्टेस्ट गरेपछि चाहिँ आफू मैले केही गर्न पाएँ, घरमा कोचेर बसेको थिएँ अथवा होइन केही मैले केही गर्न पाएँ, मैले केही नयाँ सिकेँ, सबभन्दा ठुलो कुरो जित्नु मात्र सबभन्दा ठुलो कुरो होइन कि मैले केही सिकेँ भन्ने हुन्छ नि। यहाँ त सिक्न त सिक्यौँ है, त्यो भन्न त मिल्दैन, हामीले हिँड्न त जानेको थियो, तर कसरी हिँड्नुपर्छ, आफूलाई कसरी प्रेजेन्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिक्यौँ। त्यो हिँड्न त जानेको हुन्छ।
हिँड्न त सबैले जानेकै हुन्छन् होइन, एक वर्ष नभइकन मान्छे हिँड्न थाल्छन्, त्यो ठुलो कुरो भएन, तर ऱ्याम्पमा कसरी हिँड्ने भन्ने चाहिँ सिक्नुभयो होइन।
हजुर, ऱ्याम्पमा कसरी हिँड्ने, आफूलाई कसरी राम्रो देखाउने, कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू सिक्यौँ। हाम्रो कोरियोग्राफर म्याम उरुसा जोशी हुनुहुन्थ्यो होइन, उहाँले धेरै मिहिनेत गर्नुभएको छ हामीलाई राम्रो प्रेजेन्ट गर्नको लागि, उहाँले धेरै गर्नुभएको थियो। अब जित्यो भने चाहिँ अब आफ्नो एउटा पहिचान भयो, सुपर मम भन्ने भयो होइन। त्यसपछि चाहिँ अब आफ्नो जिम्मेवार त छँदैछ, आफ्नो घरको रेस्पोन्सिबिलिटी, आफ्नो बालबच्चालाई गर्ने, त्यसपछि समाजको लागि पनि केही गर्ने होइन, टाइटल जितेर पछि समाजको लागि पनि केही गर्ने, एउटा सोसियल मेसेज दिने भन्ने कुराहरू पनि हुन्थ्यो नि। तर एमी कर्मचारीजी जस्तोले सोसियल मेसेज के दिनुहुन्छ, जहिले पनि मेरो छोरी यसरी बितेको, मेरो छोरी यसरी बितेको भन्ने, सायद यो अलि धेरै नै उहाँलाई पेलेको जस्तो सुनिन्छ होला, तर मलाई एकदमै मन दुखेको कुरा हो कि यो चाहिँ एकदमै उहाँले
तपाईँले आफू एक नम्बर अथवा टाइटल विनर नभएको कारणले त्यसको त्यो पीडा चाहिँ तपाईँले एक्सप्रेस गरेको होइन भन्ने के आधारहरू हुन्छ त? दर्शकहरूलाई कसरी त्यो कुरा तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ?
बुझेन मैले।
मैले भन्न खोजेको जस्तो तपाईँ आफै त्यो प्रतिस्पर्धाको फर्स्ट हुनुपर्ने तपाईँको अनुमान थियो होइन, तपाईँका साथीभाइहरूले पनि त्यसै भनेको थिए, नम्बर पनि तपाईँको सबैभन्दा बढी नम्बर आएको तपाईँले भन्नुभएको छ होइन, तर त्यो टाइटल तपाईँको हातमा नपरेपछि चाहिँ त्यो असन्तुष्टि चाहिँ तपाईँले अभिव्यक्त गरेको हो।
हजुर हजुर।
तर एमी कर्मचारी पनि त्यो टाइटलको लागि चाहिँ डिजर्भिङ पात्र हो भन्नेहरूका लागि चाहिँ तपाईँको जवाफ के छ?
होइन, म चाहिँ एकदम फेयर जजमेन्ट चाहने मान्छे, जहिले पनि म सत्य कुरालाई नै अगाडि ल्याउनुपर्छ र सत्यको नै जित हुनुपर्छ भन्ने खालको मान्छे हुँ म होइन। अब उहाँ क्यापेबल हुनुहुन्थ्यो, डिजर्भ गर्ने क्यान्डिडेट थियो भने केही फरक थिएन कि उहाँले आफूलाई प्रस्तुत गर्नुभएको त्यो चिजहरू त छर्लङ्गै देखिन्थ्यो नि, अडियन्सले हेरिराख्नु भएको थियो, अडियन्सहरूले पनि यो टप 10मै नपर्नुपर्ने भन्ने कुराहरू सुनियो होइन, पछि थाहा पाएँ कतिजना साथीहरूको उसबाट। अब त्यो एन्सर सिट जब भेटिसकेपछि त त्यो छर्लङ्गै भइसक्यो कि त्यो एन्सर सिट भन्दा ठुलो प्रुफ केही पनि हुन सक्दैन कि उहाँलाई त्यो एन्सर कसरी लेख्ने भन्ने कुरा पनि थाहा थिएन र उहाँले जे लेख्नु भएको छ नि त्यो देखाएपछि मैले सायद धेरै कुरा गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
उहाँ थाइल्यान्डमा बस्नुहुन्छ अनि यो प्रोग्राम चाहिँ, यो कम्पिटिसन काठमाडौँमा हुँदैछ भन्ने उहाँले कसरी थाहा पाउनुभयो, कसरी उहाँ यहाँ आइपुग्नुभयो, कसरी यो सम्भव भयो?
उहाँले फेसबुकबाट थाहा पाउनुभयो होला सायद होइन, पूजना प्रधानजीले मलाई पनि फेसबुकमा नै एड गरेर यस्तो कन्टेस्ट छ आउनुहोस् भनेर मेरो दुई चारवटा फोटो हेरेर तपाईँ चाहिँ भाग लिन सक्नुहुन्छ, आउनुहोस् यस्तो यस्तो छ भनेर भन्नुभएको थियो। म पनि गएँ अफिसमा, त्यस्तै गरेर सायद उहाँलाई पनि फेसबुकबाट नै थाहा पाउनुभयो होला उहाँले चाहिँ।
महिलाहरूको फेसबुक हेर्ने, को मान्छे यो प्रतिस्पर्धामा भाग लिन सक्षम छ, को मान्छे सम्पूर्ण हिसाबले आर्थिक भार खप्न सक्षम छ भन्ने मान्छेहरूको सर्ट लिस्ट गर्ने, अनि तिनीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउने, सम्पर्क गर्ने अनि आऊ एउटा प्रोग्राम गरौँ भन्ने त्यो स्टाइलमा गइयो कि सार्वजनिक रूपमै सूचना टाँस गरेको थियो यो विषयमा?
नै उहाँले चाहिँ मेसेन्जरमा पठाउनु भएको थियो मलाई होइन। अब उहाँले कसरी अब त्यो धनी गरिब राम्रो मान्छे धनी मान्छे यस्तो भनेर चाहिँ मलाई त्यो त थाहा छैन, त्यो त उहाँलाई नै सोध्नुपर्छ होइन। तर मेसेन्जरमा आएको थियो मलाई इन्भिटेसन, पुरा लामो यो केट्स इन्टरटेनमेन्ट यताउता भनेर होइन एउटा नोटै पठाउनु भएको थियो। अनि त्यसपछि मैले फोन गरेँ अनि मेरो छोरीलाई देखाएँ मैले फर्स्टमा, छोरी मैले यो गर्दा हुन्छ त भनेर सोद्धाखेरि मामु गर्छु नि त, एकछिन ट्राई गर्छु के हुन्छ र भन्ने जस्तो कुरा गरेपछि एकछिन गएको थिएँ म। अनि उहाँले चाहिँ धेरै प्रेज गर्नुभयो होइन, तपाईँले गर्नु सक्नुहुन्छ भनेर। मलाई पनि आफूमा पनि थिएन कि कन्फिडेन्ट, मैले सक्दिनँ होला, मैले त यो ग्ल्यामर फिल्ड मलाई खासै त्यति उ थिएन। अनि लौ त एकछिन ट्राई गरिहालौँ न भनेर गर्दाखेरि मैले गर्न सक्ने रहेछु भन्ने भयो कि प्र्याक्टिसहरू गर्दै जाँदा, ट्रेनिङ गर्दै जाँदा ए ममा पनि केही छ भन्ने कुरा मैले त्यतिखेर आफूलाई थाहा भयो होइन। गर्न थालेँ मैले, झन् झन् क्वेसन एन्सर्सहरू हामीलाई स्पिचहरू गर्न लगाइयो, आफ्नो बारेमा भन्न लगाएँ, कन्फिडेन्ट चाहिँ डेभलप हुँदै गयो कि। जब स्टेजमा उत्रियौँ, कम्पेरिजनमा म एमी र म आफ्नो मात्र कम्पेयर गर्छु है प्लिज, म अरूको चाहिँ भन्न सक्दिनँ अहिले। मैले कसरी आफूलाई प्रेजेन्ट गरेँ र उहाँले आफूलाई कसरी प्रेजेन्ट गर्नु त्यो एकदम ड्रास्टिक चेन्ज थियो क्या, एकदमै फरक होइन, एकदमै फरक थियो। उहाँले एउटा के गर्नुभयो भने बेस्ट ट्यालेन्ट सो भएको थियो हाम्रो, अनि हामीले कोही नाच्ने, कोही गीत गाउने, कोही के मुक्तक भन्ने त्यस्तो प्रोग्राम थियो हाम्रो, ट्यालेन्ट देखाउने आफ्नो आफ्नो।
अनि उहाँले गीत गाउनुभएको थियो है। अनि उहाँले चाहिँ रामकृष्ण ढकालजी र लता मङ्गेशकरजीले गाउनुभएको गीत गाउनुभएको थियो। अनि उहाँले आफूलाई त्यो प्रेजेन्ट गर्दाखेरि रामकृष्ण ढकालजी र स्वर्गीय लता मङ्गेशकरजी भनेर भन्नुभयो कि। अनि म अगाडि नै थिएँ, यसरी अगाडि थिएँ। अनि मैले प्लिज स्वर्गीय हुनुभएको छैन के भनेको भनेर जजेसहरू सबै एक आपसमा गनगन गर्न लागे, यो के भयो के भयो भनेर। अनि मैले पछि यस्तो होइन, यस्तो भन्नु हुँदैन भन्दाखेरि होइन, ऊ एकदम कन्फिडेन्ट थियो, होइन उहाँ त बितिसक्नु भयो भन्ने कुरा। अनि सबैले त्यहाँ सोच्न थाले यो उसले भनेको सही हो कि भन्ने जस्तो पनि लाग्यो कि सबैलाई, त्यस्तो नि भयो। अब यस्तो कुराहरू के कि अलिकति नलेज त हुनुपर्छ कहीँ न कहीँको। अब धेरै ठुल्ठुलो कुराहरू जान्नु जरुरत थिएन हामी आमाहरूलाई है। अब मिस नेपाल भने इन्टरनेसनल उसमा जाने त थिएनौँ, तर पनि एउटा सानो कमन सेन्स एउटा चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ कि यस्तो प्याजेन्टहरूमा जानलाई। यो ब्युटी विथ ब्रेन पनि त हो नि, आमा होस्, एसइई होस्, यो प्लस टूको प्याजेन्टहरू जेसुकै भयो भने अलिकति ब्रेन युज गर्न सक्ने ठाउँ त हुनु पऱ्यो नि होइन। खालि अनुहार मात्रै देखाउन त गएको होइन कोही पनि होइन। मलाई चाहिँ त्यस्तो लाग्यो कि अलिकति उहाँमा त्यस्तो चिजहरू कमी छ जस्तो लाग्यो।
जसले लता मङ्गेशकरलाई स्वर्गीय भन्यो उहाँ नै फर्स्ट हुनुभएपछि तपाईँहरू अचम्मित हुनुभयो होइन?
फर्स्ट हुनुमा हजुर, मलाई त्यसपछि चाहिँ मैले एज अ सिस्टर है, मैले त एकदम माया गर्थेँ उसको यस्तो भयो भनेर। मैले सोचे पनि थिएँ कि म यदि विनर भएँ भने, म अरूको त भन्न सक्दिनँ, म विनर भयो भने चाहिँ म उसको कुरा सुनेर भकानेर त्यो हाम्रो स्पिच भइरहेको थियो, म बाहिर गएँ, सहनै सकिनँ उहाँको त्यो छोरीको बारेमा भनिराख्दा। मैले के सोचेँ भने उहाँले यस्तो चिज गुमाउनु भएको छ, she is super duper mom भन्ने जस्तो लागेको थियो होइन। म जितेँ भने चाहिँ म उहाँलाई चाहिँ म आफ्नो क्राउन लगाइदिन्थेँ, उहाँले डिजर्भ गर्नुहुन्छ, मैले भन्दा उहाँले डिजर्भ गर्नुहुन्छ भन्ने जस्तो मलाई त्यस्तो फिल भएको थियो कि मैले यदि गरेँ भने त्यो अब आफूलाई महान बनाउने कुरा त होइन, मलाई त्यस्तो भित्रबाट लागेको थियो। तर अहिले जुन त्यो उहाँले गरिराख्नु भएको छ नि, इमोसनली ब्ल्याकमेल भन्छ कि त्यस्तो, त्यो घरिघरि उहाँले अनि इन्ट्रोडक्सन लेख्दाखेरि पनि होइन, हाम्रो इन्ट्रोडक्सन राउन्डमा कसरी बोल्ने भन्ने पनि सिकाइन्थ्यो, अनि सबैको कपीहरू चेक हुन्थ्यो, अनि प्र्याक्टिसहरू गरिन्थ्यो। अनि उहाँले चाहिँ मेरो दुईजना सन्तान हुनुहुन्छ अनि एकजना चाहिँ बितिसक्नुभयो भन्दाखेरि त्यो त कस्तो एन्सरै त्यो गलत भइसक्यो नि होइन र। मलाई त त्यस्तो लाग्छ है, स्वर्गीय भइसकेकोलाई चाहिँ हुनुहुन्छ भनेर फेरि बितिसक्यो भन्दा त त्यो त्यही नै कस्तो कम्प्लिकेटेड भइसक्यो नि। मैले उहाँलाई सिकाउँथेँ यसरी बोल्नु हुँदैन भन्दा होइन म त भन्ने, अब त्यो उहाँको पार्ट थियो, मैले जबरजस्ती गर्नु पनि मिलेन होइन। अनि मैले चाहिँ कन्टेस्टेन्ट एउटा कम्पिटिटर जस्तो सोचेर मैले उ गर्थेन, मैले एउटा बहिनी जस्तो सोचेर, साथी जस्तो सोचेर मैले उहाँलाई सिकाउँथेँ होइन। तर उहाँले अनफेयर गर्नुभयो जस्तो लाग्छ कि उहाँको मन पोल्नु पर्ने जस्तो लाग्छ कि उहाँलाई पनि थाहा छ त्यो डिजर्भ गर्नुहुन्न भन्ने कुरा उहाँलाई राम्रोसित थाहा छ, तर अहिलेसम्म उहाँ चुप बस्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ विनर भएर।
अब यस्ता खालका प्रतिस्पर्धाहरू बेला बेलामा विवादमा पनि पर्छन् होइन?
हजुर।
नेपालमा अरू पनि यस्ता ब्युटी सम्बन्धी कार्यक्रमहरू चाहिँ प्रतिस्पर्धाहरू विवादमा पर्दै आएका छन्। अनि तपाईँ आफैले अघि के भन्नुभयो भने 70-80 हजार जति मेरो खर्च भयो।
हजुर।
अब आयोजकले यो मान्छे पैसा तिर्न सक्छ सक्दैन भन्ने त कसरी थाहा पाउनुहुन्छ होला र त्यो हिसाबले त गर्नुभयो कि भएन मलाई थाहा छैन भन्नुभयो होइन?
हजुर।
तर 70-80 हजार रुपियाँ भनेको हाम्रो पर क्यापिटा इन्कमको हिसाब हेर्ने हो भने एउटा नेपालीले वर्षभरिमा कमाउने पैसा हो त्यो।
हजुर, हो हो। होइन म
तपाईँहरूले एक महिनामा खर्च गरिदिनु भयो भनेपछि त्यो सस्तो त होइन नि त।
हजुर म सस्तो होइन, अनेस्टली भन्छु म आज होइन, मैले चाहिँ आफ्नो ट्यालेन्ट देखाउन पाइन्छ, म पनि केही हुँ भन्ने कुरा देखाउन पाइन्छ भनेर मैले गरेको नि। मैले यसो साडी किन्छु, लेहेङ्गा किन्छु, यो किन्छु भनेर मात्र मैले गरेको त होइन नि त। तर त्यो चिजको पनि यहाँ राम्रो इभ्यालुएसन भएन कि कसैको ट्यालेन्टलाई पछारिएर, कसैको हुन्छ नि मेहनतलाई लात हानेर त्यत्तिकै त्यो ट्यालेन्ट नभएको अलि देख्दाखेरि स्मार्ट मात्र देख्ने, अब त्यस्तो चिजलाई अगाडि बढाएर हुँदैन कि भित्र मन बुझ्नु पर्यो होइन, उसकोमा कति क्वालिटी छ त्यो बुझ्नु पर्यो, त्यसमा जानु पर्यो कि पैसाले गरेर यस्तो सबै चिजहरू गर्ने हो भने ल्याऊ होइन, ब्याङ्ककबाट ल्याउनुपर्छ, जापानबाट ल्याउनुपर्छ, अमेरिकाबाट ल्याउनुपर्छ, हाम्रो नेपालीहरू धेरै ठाउँमा फैलिनु भएको छ नि, उहाँहरूले ल्याएर क्राउन लगाइदिएर पठाइदियो। यति यो नौटङ्की गर्नु जरुरत छैन। यो 16-17 जनाहरूको इमोसनसँग खेलेर सबैभन्दा ठुलो कुरा पैसाभन्दा पनि यहाँ इमोसनसँग खेलिएको छ। मलाई त्यो दुःख लागेको छ, त्यो चाहिँ एकदमै म चाहिँ त्यसको एकदमै विरोध गर्छु।
तपाईँले आयोजकहरूसँग यस्तो विषयमा केही कुरा गर्नुभयो?
हिजो हाम्रो कुरा भएको थियो, अलिक भनाभनी पनि भयो होइन।
के भन्नुहुन्छ उहाँहरूले, के भन्नुहुन्छ, उहाँहरूको जवाफ के छ?
अनि होइन अनफेयर भएको छैन, उहाँ चाहिँ एकदम ट्यालेन्टेड, तपाईँहरूभन्दा अलि अगाडि हुनुभएको भएर जित्नु भएको हो भन्ने कुरा गर्नुभएको थियो पहिला चाहिँ।
त्यो त पछाडि भएपछि जित्ने कुरै आउँदैन त भन्ने त स्वाभाविक कुरा हो कि अगाडि भएपछि जित्नुभयो। त्यो त
उहाँ चाहिँ तपाईँहरूभन्दा स्मार्ट हुनुहुन्छ, त्यही भएर जित्नु भएको भन्ने कुरा भयो होइन। अनि ल ठिकै छ, यदि त्यस्तो रहेछ भने हामी जजको एकचोटि यो मार्क्सहरू हेरौँ न भन्दाखेरि देखाउन चाहनु भएन। पछि कता कता लुकाइएको थियो, हामीले भेट्यौँ त्यो होइन। पछि एन्सर सिट पनि हेऱ्यौँ, एन्सर सिट देखेपछि चाहिँ मैले खुद पूजनाजीलाई यो एन्सर सिटले जित्ने हो त भनेर मैले क्वेसन गर्न थालेपछि उहाँले बोल्न सक्नु भएन होइन। किनभने त्यो एन्सर सिटमा अब त्यो यस्तो भयङ्कर छ कि त्यो उहाँको राइटिङ होइन, अब त्यो राइटिङमा त नजाउँ, कसैको कसैको ह्यान्ड राइटिङ अब खराब हुनुहुन्छ, कसैको एकदमै राम्रो हुन्छ,
ह्यान्डराइटिङ राम्रो नभए पनि लेखाइको मिल्नुपर्छ, शब्द संयोजन मिल्नुपर्छ, शुद्ध हुनु पर्यो होइन।
प्याटर्न मिल्नुपर्छ। हजुर हजुर, शुद्ध हुनुपर्छ,
जस्तो जे लेख्न खोजेको त्यो त देखिनु पर्यो नि होइन।
देख्नुपर्छ।
अब अक्षर नराम्रो हुनसक्छ, कुनै अक्षर साना होलान्, कुनै ठुला होलान्, कुनै लरबरिएका होलान् होइन, तर त्यसको एक्ज्याक्ट अर्थ त देखिनु पर्यो नि होइन।
हजुर हजुर हजुर, देखिनु पर्यो। अब उहाँलाई यति पनि थाहा छैन कि क्वेसन गर्दाखेरि एन्सर कसरी लेख्नुपर्छ
उहाँले नेपाली मिडियम भएर चाहिँ अप्ठ्यारो भएको हो कि इङ्ग्लिस भएको भए सजिलो हुन्थ्यो उहाँलाई?
होइन। त्यो त मैले पनि भनेको थिएँ है फर्स्टमा, मलाई नेपाली राम्रोसित आउँदैन भन्दा मैले इङ्ग्लिसमा इन्ट्रोडक्सन दिनु, इङ्ग्लिसमा गर्दा नि हुन्छ, हाम्रोमा त्यस्तो केही छैन, इङ्ग्लिसमा बोल्दा नि हुन्छ भन्दा उहाँले होइन म नेपालीमै गर्छु, त्यो त आफ्नो उहाँको प्रब्लम हो, मेरो होइन नि त होइन।
भनेपछि इङ्ग्लिसमा पनि उहाँले लेख्न सक्नुहुन्थ्यो?
खोइ त्यो त उहाँलाई नै सोध्नुपर्छ, तर उहाँले चाहिँ इङ्ग्लिसमा नियम चाहिँ नेपाली इङ्ग्लिस दुइटामा लेख्न पाइन्थ्यो, पाइन्थ्यो,
होइन होइन, नियम के थियो? लेख्न पाइने बोल्न पाइने थियो होइन। उहाँले इङ्ग्लिस छोडेर नेपाली लेख्नुभयो, नेपाली पनि त्यस्तो रहेछ, इङ्ग्लिस कस्तो होला भन्ने अब प्रश्न आयो होइन।
लेख्नुभयो। नेपाली पनि त्यस्तो छ। तर अब थाइल्यान्डमा बसेको छ, विदेशमा बसेको छ, नेपाली जान्दैन होला भन्ने कुरा एक्सक्युज हुन सक्दैन त्यो ट्यालेन्ट सोमा चाहिँ, मलाई त्यस्तो लाग्छ है।
होइन, नेपाली जानेन भने इङ्ग्लिस त जानेको हुनसक्छ नि त।
इङ्ग्लिस जानेको हुनसक्छ होइन, तरै पनि अब उहाँको राइटिङ राम्रो छैन तर लेख्न खोजेको ठिक छ, यस्तो उस्तो के अरे एन्सरहरू यस्तो मिलाई मिलाइकन त्यो मिलिँदैन क्या, त्यो कम्पिटिसन हो नि होइन। त्यसैबाट जज गर्ने हो भनेपछि त त्यो त एकदमै अनफेयर हो कि। उहाँले भन्दा त मैले राम्रो लेखाएको थिएँ कि, मैले अब त्यो आफूलाई उ गर्न खोजेको होइन, कसरी लेख्नुपर्छ होइन, त्यो पोइन्ट वाइजमा लेख्नु भनेर जजले भन्नुभएको थिएन, एन्सर लेख्नु भनेर भनेपछि त्यो एन्सरै जस्तो हुनुपर्छ क्या होइन, ब्रिफली लेख्नुपर्छ। उहाँले 1 2 3 गर्ने त्यसमै डिस्क्वालिफाइड भइसक्नुभयो कि उहाँ। अब त्यो जजेसहरूले उहाँको त्यो एन्सर सिटै देख्न पाउनु भएको छैन, खालि त्यो बोलेको भरमा नै उहाँ मार्क्समा थोरै आइसक्नु भएको थियो होइन।
ठिक छ। अब यो यस्तो खालको प्रतिस्पर्धामा सहभागी हुने अरू दिदीबहिनीहरूलाई तपाईँले सिकेको पाठ के हो, के सल्लाह दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ होइन नजानुस् चाहिँ भन्दिनँ होइन, सबै अर्गनाइजरहरू त्यस्तो हुनुहुन्छ हुनुहोला भन्ने पनि छैन होइन, राम्रो पनि हुनुहुन्छ होला, तर एकदमै सोचेर बुझेर जानुहोस् होइन, एकदमै आफूमा कन्फिडेन्ट बिल्डअप गर्ने, बुस्टअप गर्ने प्लेटफर्म हो यो। धेरै इमोसनमा बगेर आज क्यान्सर पीडितलाई यो वर्ष जिताउने, अर्को टिभी भएको यो त्यो भनेर होइन, एउटा ट्यालेन्ट देखाउने सो हो होइन। ट्यालेन्ट भरपुर छ भने जानुहोस्, अगाडि जानुहोस्, बढ्नुहोस्, तर इमोसन्समा बगेर इमोसनल फुल चाहिँ नहुनुहोस् भन्न चाहन्छु म, सबैभन्दा ठुलो कुरा होइन। आफूले गरेको मेहनत खेर नजाओस्, त्यो चाहिँ एकदमै विचार गरेर जानुपर्छ भन्ने जस्तो लाग्छ।
हस्, नेपाल आजको स्टुडियोसम्म आइदिनु भयो, आफ्ना विचारहरू आफ्ना कुराहरू राखिदिनु भयो, समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।